नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यदि तपाईले पनि टिएमएस एकाउन्ट बनाउनु भएको छ र त्यसको चाहिँ पासवर्ड रिसेट गर्न चाहनुहुन्छ, कसरी गर्ने? पहिलोचोटि चाहिँ तपाईले आफ्नो टिएमएस एकाउन्टको पासवर्डलाई रिसेट कसरी गर्न सक्नुहुन्छ आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईले आफ्नो टिएमएस एकाउन्टको पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। र तपाई यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला, यहाँबाट तपाईले क्रोम ब्राउजरमा आउनुहोला र यसमा चाहिँ तपाईले आफ्नो ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ तपाईले सर्च गर्नुहोला टिएमएस, यति लेखेर तपाईले सर्च गरिदिनु होला अनि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँबाट तपाई माथि युजर नेम, पासवर्ड केही थाहा छैन। अब यहाँबाट तपाईले के गर्नुहोला कि तल हेर्न सक्नुहुनेछ फर्गेट पासवर्डको अप्सन। अब यहाँबाट तपाईले यस फर्गेट पासवर्डको अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र मैले चाहिँ यसमा क्लिक गरिदिन्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँ माथि तपाईले आफ्नो युजर नेम राख्नुहोला। यो युजर नेम तपाईको जिमेलमा आएको होला, त्यो युजर नेमलाई यहाँबाट फिलअप गर्नुहोला। सो मैले चाहिँ यसमा फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि तल चाहिँ आफ्नो जिमेल राख्नुहोला, जुन तपाईले जिमेल टिएमएस एकाउन्ट बनाउँदाखेरि दिनुभएको छ त्यो जिमेल यसमा राख्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ इन्टर क्याप्चा, यसमा चाहिँ तल जे यसमा लेखेको छ त्यही सेम तपाईले यस बक्समा लेख्नुहोला। र यहाँबाट तपाईले फिलअप गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ सबमिटको अप्सन, यसमा चाहिँ क्लिक गरिदिनु होला। र यहाँबाट मैले चाहिँ अब सबमिटको अप्सनमा क्लिक गर्छु र हेर्न सक्नुहुनेछ यहाँबाट मैले चाहिँ क्लिक गरेँ। त्यसपछि अब तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट तल तपाईले ओकेको अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईको यस प्रकारको इन्टरफेस आउँछ। माथि हेर्न सक्नुहुनेछ successfully link reset send your Gmail. तपाईको जिमेलमा चाहिँ एउटा चाहिँ लिङ्क गएको होला, त्यसमा चाहिँ आफ्नो जिमेलमा ब्याक आउनुहोला। अब यहाँबाट मैले चाहिँ आफ्नो जिमेलमा ब्याक आउँछु। त्यसपछि यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। एकचोटि रिफ्रेस गर्नुहोला, यहाँ हेर्न सक्नुहुनेछ आइसकेको छ रिसेट पासवर्ड, यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ तपाई हेर्न सक्नुहुनेछ रिसेट पासवर्ड, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट तपाईले यहाँ हेर्न सक्नुहुनेछ न्यू पासवर्ड र अर्को चाहिँ कन्फर्म पासवर्ड, यसमा चाहिँ तपाईले आफ्नो नयाँ पासवर्ड चाहिँ फिलअप गर्नुहोला। अब सो तल हेर्न सक्नुहुनेछ म्याक्सिमम क्याप्स, म्याक्सिमम लेटर र तपाईले डिजिटहरू राखेर चाहिँ पासवर्ड राख्नुहोला। तपाई हेर्न सक्नुहुनेछ सेम यसै गरी चाहिँ तपाईले आफ्नो पासवर्ड राख्नुहोला। सो मैले यहाँबाट चाहिँ आफ्नो पासवर्ड फिलअप गर्छु, हेर्न सक्नुहुनेछ। मैले यहाँबाट चाहिँ आफ्नो पासवर्डलाई यहाँबाट फिलअप गरिदिन्छु र गरिसकेपछि सेम यहाँबाट त्यही पासवर्डलाई चाहिँ तपाईले तल कन्फर्म न्यू पासवर्डमा राख्नुहोला र राखिसकेपछि तल यहाँ सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि माथि तपाईको चाहिँ पासवर्ड यहाँबाट रिसेट भइसकेको छ। अब यहाँबाट तपाईले आफ्नो युजर नेम र अघि दिएको पासवर्ड यसमा चाहिँ राख्नुहोला र लगइन गर्नुहोला। र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ मैले चाहिँ आफ्नो युजर नेम र पासवर्ड फिलअप गरिसकेको छु। तल तपाईले यो क्याप्चालाई यसमा फिलअप गर्नुहोला र यति गरेर तपाई लगइनको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि पासवर्ड रिसेट भइसकेको छ र लगइन भइसकेको छ। सो यसै गरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। टिएमएस एकाउन्ट कसरी बनाउने तपाईलाई थाहा छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला।